प्रधानमन्त्री केपी शर्मा ओलीले कम्युनिस्ट पार्टीको सचिवालयको बैठक बोलाउनु भएको छ र बालुवाटारमा यतिखेर नेपाल कम्युनिस्ट पार्टीको कुरा गर्दाखेरि पूर्व एमालेका नेताहरू छलफलमा व्यस्त भइरहेका छन् भने खुमलटारमा प्रचण्डले पूर्व माओवादी केन्द्रका नेताहरूलाई बोलाएर छलफलमा आफूलाई केन्द्रित बनाउनु भएको छ। आज मन्त्री परिषदको बैठक बसेर अब पार्टी फुटाउनको लागि दल साँच्चीकै फेरबदल गर्नको लागि अब केन्द्रीय समितिमा 40% भए पनि पुग्ने, सचिवालयमा मात्रै होइन अब संसदीय दलमा पनि 40% भए पुग्ने। त्यसैले पार्टी फुटाउनको लागि सजिलो बनाउनको लागि अध्यादेश आइसकेपछि नेपाल कम्युनिस्ट पार्टीभित्र यतिखेर विवाद उत्कर्षमा पुगेको छ दुवै अध्यक्षको बीचमा। आजको मन्त्री परिषदको निर्णयलाई लिएर मन्त्रीहरूले असहमति व्यक्त गरेका छन्। परराष्ट्र मन्त्री प्रदीप गेवाली, ऊर्जा मन्त्री वर्षमान पुन र कृषि मन्त्री घनश्याम भूषालले अहिले यो अध्यादेश आवश्यक छैन, बेमौसमको बाजा भनेर प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसले पनि बताइसकेको छ। अहिले भर्खरै मैले काङ्ग्रेसका नेता अर्जुन सिंहसँग विशेष कुराकानी गरेको छु। हामीसँग धेरै विषयवस्तु छन्। आज बालुवाटारमा 5:30 बजे नेपाल कम्युनिस्ट पार्टीको सचिवालयको बैठक बस्दैछ। बैठकमा के होला, अब पार्टीभित्रको आन्तरिक द्वन्द्व कसरी व्यवस्थापन होला, अहिले यो दल फुटाउने अध्यादेश प्रधानमन्त्रीले किन ल्याउनु भयो, कोरोना विरुद्ध लड्नको लागि राष्ट्र एक भइरहेको बेलामा केन्द्रीय समितिमा 40% पुर्याउँदैमा अब पार्टी फुटाउन सक्ने वातावरण किन बन्यो र संविधानमा संसदीय दल र केन्द्रीय समितिमै 40% चाहिन्छ भनेर उल्लेख गरेको थियो, तर अध्यादेशमा किन ऐन कानुनमा चाहिँ संसदीय दलमा मात्रै होइन अब केन्द्रीय समितिमा पनि 40% भए पार्टी फुटाउन सजिलो, यो अध्यादेश किन आयो त? आजको कार्यक्रममा हामी तपाईलाई जनता जान्न चाहन्छन् कार्यक्रममा 8 बजे विशेष रूपमा खुलासा गर्दैछौँ। प्रतीक्षा गर्नुहोस्, कार्यक्रम हेर्नको लागि तपाईँ तयार भएर बस्नुहोस्। तर यतिखेर हामी कोरोना रोकथामको लागि नेपाल सरकारले चालेको कदम कति प्रभावकारी छ त, प्रधानमन्त्री केपी शर्मा ओली कति सफल त, यसबारे कुराकानी गर्नको लागि हाम्रो बीचमा चीन विज्ञ र डाक्टर राजीव झा हुनुहुन्छ। तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रम स्वागत गर्न चाहन्छु।
धन्यवाद।
नेपालको राजनीतिलाई तपाईँले कसरी हेरिरहनु भएको छ? तपाईँ त चीनमा बस्नुहुन्छ, लामो समय चीनमा बस्नुभयो, पछिल्लो समय नेपालको राजनीतिलाई कसरी हेर्नु भएको छ डाक्टर राजीव?
हजुर, यो कोरोनासँगै नेपालको राजनीतिमा पनि फेरबदल हुने मैले धेरै सम्भावना देखेको छु।
कसरी फेरबदल हुँदैछ? किनभने तपाईँ विज्ञको नाताले बताउनुहोस्।
म एउटा मात्रै सेन्टेन्स भन्छु, धेरै विज्ञ त होइन राजनीतिमा,
तर पनि राजनीतिलाई तपाईँले हेर्नु भएको छ नि चीनमा बसेर,
हेर्छु बुझ्दिनँ। के रहेछ भन्दाखेरि मैले सधैँ भन्थेँ, कोरोना भाइरसले ल्याउने जुन अहिले ग्लोबल पोलिटिक्समा उथलपुथल छ, त्यसले के गर्छ भन्दा इकोनोमिक क्राइसिस ल्याउँछ। इकोनोमिक क्राइसिसले तपाईँको पोलिटिकल र सोसियल कोल्याप्स गर्छ। हरेक कन्ट्रीमा यो हुँदैछ र नेपालमा पनि मैले देखेको यही कोरोना भाइरस जस्तै यसले इकोनोमिक क्राइसिस त ल्याउने नै हो, पक्कै पनि हो, आज पनि हामीले पढेकै छौँ। त्यसले गर्दाखेरि पार्टी पार्टी बिचमा, इन्टर पार्टीभित्र पनि, आफ्नै पार्टीभित्र पनि क्राइसिस त हुन्छ। त्यो क्राइसिसले अब चाहिँ पोलिटिकल र सोसियल कोल्याप्स चाहिँ ल्याउँछ
त्यसमा राजनीति ध्रुवीकृत गयो,
सम्भावना देख्दैछु मैले।
ध्रुवीकरण हुनसक्छ राजनीतिमा,
संसारै पोलराइजेसन भइरहेछ। मैले सधैँ भन्थेँ एउटा कुरा, पहिला पनि मैले के भन्थेँ भन्दाखेरि कोरोनाले पेन्डेमिक लियो, यो के भनेको अब कोरोना डिप्लोमेसी जियो पोलिटिक्स सुरु हुन्छ। मैले सधैँ भन्थेँ कोरोना
कसरी भन्नु जस्टिफाई गर्नुहोस् त डाक्टर राजीव झा।
हेर्नुहोस्,
कोरोनाको कारणले गर्दा विश्व विभाजित हुन सक्छ भनेर तपाईँले भन्नुभएको थियो,
एक्सट्रिम पोलराइजेसन छ अहिले।
कसरी?
अब नम्बर 1 कम्युनिस्ट नेसन र नन कम्युनिस्ट नेसनमा पोलराइजेसन देख्नुभएको छ। जुन कन्ट्रीमा डेमोक्रेसी छ त्यसले चिनले चाहिँ आफ्नो माध्यमबाट डेमोक्रेसीलाई सकाउन लायो भनेर उनीहरूले ब्लेम गरिरहेका छन्। चिनले आफ्नो पहुँच अन्तर्राष्ट्रिय स्तरमा जेनरसिटीको माध्यमबाट, पोलिटिकल माध्यमबाट होइन, दबाबबाट होइन कि सहयोगको भावनाबाट आफ्नो इन्फ्लुएन्स ग्लोबलमा बनाउँदैछ, जसलाई हामी सफ्ट पावर भन्छौँ। त्यो खेल अब नेपालमा सुरु हुन्छ। किनभने मैले देखेको नेपाल भनेको एउटा हामीले जस्तो सुकै यहाँ बफर स्टेट, बफर जोन भनेर डेफिनेसन गरे पनि नेपाल भनेको एउटा सबैभन्दा ठुलो पोलिटिकल प्लेग्राउन्ड हो। किनभने
कसको प्लेग्राउन्ड हो नेपाल पोलिटिकली रूपमा, चीनको कि भारतको?
हेर्नुहोस्, होइन चीन र भारत दुवैको होइन, हाम्रो लागि चीन र भारत जस्तो इम्पोर्टेन्ट कन्ट्री संसारमा कुनै हुन सक्दैन। तपाईँ मान्नुहोस्, नेपालमा यदि साँच्चीकै डिप्लोमेसी नेपालको स्ट्रङ छ भने चीन र भारतलाई सँगसँगै लानुपर्छ। सि जिनपिङ आउँदाखेरि 2+1 भन्नुभएको थियो अथवा 3 भन्नुभएको थियो, त्यो दुइटै ठिक छ। तर नेपाल चीन र भारतसँग सँगसँगै जानुपर्छ दुइटैलाई।
त्यो जान सक्छ डाक्टर राजीव झा?
किन नसक्ने? अहिले
नेपालमा कम्युनिस्ट पार्टीको सरकार छ,
त्यसले के कम्युनिस्ट पार्टीको सरकार छ भने त्यो नेपालभित्र छ नि। मैले भनेको मतलब चीनमा पनि कम्युनिस्ट पार्टीको सरकार छ।
सी जिनपिङ र ओलीको कुरा मिल्छ, प्रचण्डको कुरा मिल्छ,
अब मलाई थाहा छैन सी जिनपिङ र मोदीको कुरा मिल्छ
त्यो कुरा तपाईँ ठोक्का गर्न सक्नुहुन्छ?
अफकोर्स, किनभने यो त पहिलादेखि तपाईँलाई एक्जाम्पल दिन्छु नि म। आज गुजरात कुन मोडलमा डेभलप भएको छ? चाइनाको थ्यान्जिङ मोडलमा। भनेपछि प्रधानमन्त्री मोदी त चीनसँग त पहिलादेखि नै नजिक हुनुहुन्थ्यो, होइन र?
त्यसो मोदी र सी जिनपिङको केमिस्ट्री मिलेको छ, राम्रो सम्बन्ध छ अहिले चीन र भारतको।
एकदम राम्रो छ। नभए हिजो मात्रै 2.5 लाख त्यति किटहरू पठाउँथ्यो त,
चीनले पठायो 2.5 लाख किट पठायो।
पठाएन।
तर तपाईँलाई थाहा छ नि कोरोनाको गन्तव्य भनेको उद्गम स्थल भनेको चीन हो नि।
गलत।
बाहिर त्यही चर्चा छ नि त, विश्वले त भनिसक्यो नि चीनले यो भाइरसको उत्पादन गर्यो, उत्पत्ति गर्यो।
मैले तपाईँलाई होइन तपाईँलाई म भन्दैछु नि, पाँचवटा चिज हामीले ध्यान दिनुपर्ने। तपाईँ पनि मिडियाको एकदम जाने मानेको मान्छे, अब कुनै देशको सरकार चलाउने र गिराउने पनि मैले सुन्छु तपाईँकै हातमा हुन्छ भन्ने कुरा होइन। अब तपाईँलाई त मैले के भन्ने, तर म तीन चारवटा कुरा भन्छु। Number 1 fake news, number 2 prejudice. चीनसँग सबैको 2016 पछि पुरै वेस्टर्न सोसाइटी इन्क्लुडिङ युएसको प्रिजुडिस छ, भारतको छैन। त्यो बाहिर देखिया जस्तो होइन भारतमा पनि, किनभने यस्तो चिजले एउटा सानो सानो ग्रुप इन्ट्रेस्ट ग्रुपहरू पैदा गर्छ, जुन भारत पनि ठुलो देश हो होइन, त्यहाँ पनि त्यत्रो अरब पपुलेसन छ, 1 अरब 30 करोड जति पपुलेसन छ, त्यहाँ पनि डिफ्रेन्ट भेस्टिजियल इन्ट्रेस्ट भएका ग्रुपहरू हुन्छन् जसले चिनको विरुद्ध गरिरहेको। तर मलाई लाग्दैन भारत सरकार, भारत गभर्मेन्ट चाहिँ चिनको एगेन्स्टमा हो र चिनसँग उसले त्यो गरिरहेको, उनीहरूको रिलेसनसिप एकदम राम्रो छ। त्यही कारण त्यत्रो 2.5 लाख किट त दियो नि, जबकि अहिले तपाईँलाई भन्छु 82वटा कन्ट्री लिस्टमा छ चिनको माग्नमा। भारतभन्दा आवश्यकता अर्को देशहरूमा बढी छ जानमा।
त्यसो चीनको पहिलो प्राथमिकता भारत हो त आज सम्बन्धको कुरा गर्दा, आर्थिक विकास र समृद्धिको कुरा गर्दाखेरि, लेनदेनको कुरा गर्दाखेरि ठुलो मार्केट त चीनको भारत हो।
कुन हिसाबले? आर्थिक हिसाबले पक्कै पनि, किनभने भारत हो, नेपाल त सानो मार्केट हो। भारत र चीन सँगै भयो भने हामीले नेपाललाई केही पनि गर्नु पर्दैन। दुईटाको सहयोगले नै जुन कमर्समा भनिन्छ नि स्प्लिट फ्र्याक्सन, उनीहरूको दुईटाबाट आएको स्प्लिटले नै हामी डेभलप हुन्छौँ। हामीलाई त के गाह्रो छ? हाम्रो काम भनेको भारत र चीन छिमेकलाई हामीले चाहिँ आफ्नो ट्रस्टमा लिने हो, उनीहरू दुईटाको विश्वास जित्ने हो। एउटाको लाई प्रयोग गरेर अर्कोको कार्ड, अर्कोको कार्ड प्रयोग गरेर अर्को कार्ड खेल्नु जस्तो बेवकुफी चाहिँ फेरि केही पनि हुँदैन। हामीले दुईटा राष्ट्रलाई सँगसँगै लानुपर्छ। भारत बिना पनि हामी रहन सक्दैनौँ, चीन बिना पनि हामी रहन सक्दैनौँ।
तर तपाईँले हेर्नु भएको छ, तपाईँ चीनमा बसेर, बेजिङमा बसेर अथवा चिनिया राष्ट्रपतिसँगको गतिविधिलाई राम्रोसँग निहाल्नु भएको छ। तपाईँले नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीको पनि तपाईँलाई थाहा छ राम्रो कुराहरू होइन, उहाँले गरेका डिसिजनहरू अथवा प्रचण्डसँगको तपाईँको आफ्नो किसिमको छ नि दृष्टिकोण होला।
हजुर
राजीव झा, मलाई एउटा कुरो के बताउनुहोस् भन्दाखेरि अहिले आएर कोरोना विरुद्ध लड्नको लागि विश्व एक भइरहेको बेलामा अमेरिकाले जसरी चीनमाथि प्रहार गरेको छ नि, आक्रमण गरेको छ नि, यो भाइरसको जन्मदाता चीन हो भनेर भनेको छ कि छैन अमेरिकाले?
हजुर छ भनिरहेछन् होइन।
अनि तपाईँ भन्नुहुन्छ हुँदै होइन, कसरी राजीव झा?
कस्तो भन्दाखेरि आजभन्दा यो सेन्चुरीभन्दा अगाडि अमेरिकामा उनीहरूमा पनि एउटा हरेक पावरमा डेजायर हुन्छ। अमेरिकामा म सुपर पावर हुँ भन्ने डेजायर थियो। त्यो डेजायर चीन शक्तिशाली हुँदै आएपछि कमजोर हुँदै गयो, उसको शक्ति एसियामा कम हुँदै गयो, प्रभाव कम हुँदै गयो। जुन एनजिओ आइएनजिओहरू मार्फत जुन काम हुन्थ्यो त्यो पनि कम हुँदै गयो, किनभने चीन अगाडि आयो। अब त तिनीहरूलाई त अझ पनि त्यही पावर जुन भनिन्छ नि पेकिङ त्यो स्ट्याटस जुन थियो सोसियली, फिनान्सियली र एथनिक, जो उनीहरूको सुप्रिमेसी गराउनु खोज्थ्यो, हायरकी गराउनु खोज्थ्यो, त्यो त कम भयो। एन्ड you must know धमलाजी, सबैभन्दा ठुलो जो शक्ति राष्ट्रबाट त्यो पावर जब गएपछि छ नि मान्छे बौलाउँदो रहेछ। बौलाएपछि हेर्नुहोस् ट्रम्पले अमेरिकाले भनेको भनै छ, जबकि म अझ पनि भन्छु वुहानमा देखिएको,
WHO र चीनलाई त अमेरिकी राष्ट्रपतिले प्रतिदिन आक्रमण गर्नुभएको छ।
मैले नबुझेको WHO त एउटा इन्डिपेन्डेन्ट बडी हो। WHOमा अमेरिकन कमिटीमा अमेरिकन साइन्टिस्ट रिसर्चर पनि हुनुहुन्छ। WHOले निर्णय गर्ने भनेको त्यो अटोक्रेटिक भनौँ न एउटा सिङ्गल म्यान डिसिजन अध्यक्षले गर्ने डिसिजन होइन, त्यहाँ कमिटीले गर्ने डिसिजन हो। भनेपछि त्यो डिसिजन भनेको कलेक्टिभ डिसिजन हो। त्यसलाई पनि WHO biased के आजभन्दा अगाडि त्यसो भए it was doing favour in favour of US or in western societies. जबकि म तपाईँलाई भन्छु आज भन्दैछन् कोरोना चिनमा उत्पत्ति भयो।
उत्पत्ति भयो।
तपाईँलाई भनौँ,
चीनले अमेरिकालाई युरोपलाई ध्वस्त गर्नको लागि त्यो भाइरस उत्पादन गर्यो।
अस्ति म तपाईँलाई भन्दैछु, 19मा जुलाई 19मा अमेरिकामा उनीहरूको एउटा रिसर्च, बायो टेक्निकल रिसर्च थियो होइन, त्यसलाई अमेरिकाले बन्द गरायो जुलाई 19मा।
वास्तविकता के हो?
अगस्त 19मा फेरि के भयो, म जोड्दैछु तपाईँलाई कुरा। उसले के गर्यो भन्दाखेरि ल यो ई सिगरेट्स जुन हुन्छ नि, अब सिगरेट स्मोकिङ चाहिँ क्विट गर्नु पर्यो, ल ई सिगरेट खाने मान्छेहरूलाई चाहिँ यो लङको प्रब्लम आयो भनेर उसले भन्यो, जबकि साइन्टिफिक बेसिस त्यो छैन। ई सिगरेटले हजारौँ मान्छे बिरामी भयो भनेर लङको। त्यसपछि लगत्तै अगस्तमा फेरि जुलाई अगस्त सेप्टेम्बरमा हजारौँ हजार मान्छे फ्लू लिएर त्यहाँ आए। उसले नोभेम्बरको महिनामा इजरायललाई भनेको थियो, ल नोभेम्बरमा चाहिँ कोरोना भाइरस पेन्डेमिक हुने सम्भावना छ, प्रिपेयर भनेर। इन्टेलिजेन्सले, सिआइएले, सिडिसीले व्हाइट हाउसलाई पनि भनेको थियो, तर त्यसलाई नकारे। आखिर के भयो? भएन। तपाईँले भर्खरै पनि हेर्नुभयो होला, उसले चिनलाई भन्दैछ उद्यम स्थल होइन, म त्यसलाई मान्छु चिनमा देखिएको होला,
सुरुवात त चीनबाटै भयो नि त, कोरोना भाइरसको चीनबाटै देखियो नि त।
देखियो होइन। मैले तपाईँलाई 3-4वटा कुरा दिएँ नि। अहिले त्यो जुलाईदेखि नोभेम्बरको किन इन्भेस्टिगेसन भएन, किन भयो भनेर। त्यसपछि तपाईँले 2-3 दिन अगाडि हेर्नुभयो, रसियाको फरेन मिनिस्ट्रीको स्पोक पर्सन मिस म्याडम मारियाले भन्नुभएको छ, अहिले सम्भावना अमेरिकाले पनि आफ्नो, अहिले त हर चिज बियोन्ड बोर्डर्स छ, कसैले पनि आफ्नो देशबाट होइन कि अर्को देशबाट गर्छ, बियोन्ड बोर्डर्समा अहिले गरिरहेको छ। र उसले जर्जियालाई पोइन्ट गर्यो। उनले के भनिन् भन्दाखेरि पुरानो स्टेटहरू जुन रसियासँग थियो त्यो स्टेटमा जर्जियामा चाहिँ एउटा यस्तै ल्याब छ अमेरिकाले गरेको, र रिसेन्टली त्यहाँ अमेरिकन आर्मी जुन यता हुन्छ नि उसले भिजिट गर्यो। कारण के थियो? अमेरिकाले 81 फन्डिङ बढाउनुको कारण के थियो? त्यसमा 18.9 मिलियन US dollar फेरि दिएको छ अहिले। अर्को कुरा, वुहानमा जब भयो नि यो गेम हुँदाखेरि त्यहाँ बसेको होटेल त्यो सी फुड मार्केट भन्दा जुन यो हाइपोथेसिस हो, अब कति ट्रु हो त होइन, यो सूचना मैले पढेको सूचना हो, मलाई यति धेरै त जानकारी होइन, जे मैले पढेँ मैले अहिले तपाईँलाई भट्याइदिएको मात्रै हुँ, साथीहरूले सुन्नु।
होइन, तपाईँसँग सूचना छ, बताउनुहोस् न आज राजीव झाजी। तपाईँले पाएको सूचना आज जनतालाई बताइदिनुहोस्, नेपाली जनता।
हजुर, मैले पढेको सूचना, पाएको सूचना होइन कि पढेको सूचना होइन, त्यो पढेँ। के भने रहेछ भन्दाखेरि त्यहाँ अमेरिकन जुन प्लेयर्सहरू थियो नि धेरैजनालाई फ्लू लगाएर त्यहाँ बिरामी भयो। अब यहाँ क्वेसन्स धेरै एराइज हुन्छ, कहिले यो फरेन भाइरस भन्ने, कहिले चाइना भाइरस भन्ने, कहिले वुहान भाइरस भन्ने, एक किसिमको प्यानिक मान्छेमा क्रिएट गराइदियो। पोलिटिक्स भनेकै यही हो। हेर्नुहोस्, यो कोरोनालाई, पेन्डेमिकलाई कसरी पोलिटिक्समा क्यास गर्दो रहेछन् आफ्नो पावरको लागि इन्ट्रेस्ट ग्रुपहरूले, पोलिटिकल पार्टिजहरूले किन क्यास गरे? अब जब जब कन्ट्री विक हुन्छ नि त्यो बेला त्यो देशले राष्ट्रियताको इस्यु ल्याउँछ। अहिले अमेरिकामा नेसनलिजमको इस्यु ल्यायो, किनभने अब नोभेम्बरमा चुनाव हुँदैछ। विदाउट नेसनलिस्ट इस्यु ट्रम्प त जित्दैन, उसले नेसनलिस्ट इस्यु ल्याइदियो, बायस देखाइदियो, तपाईँको प्रिजुडिस देखाइदियो, डिस्क्रिमिनेसन देखाइदियो, रेसिजम देखाइदियो। अहिले अर्को कुरा, जति वुहानमा केस देखियो नि 99% अफ the international मिडियाले खालि वुहानको बारेमा, चाइनाको बारेमा लेखेको लेखे लेखेको लेखे, मान्छेमा एक किसिमको धारणा त बनाइदियो नि, मिडियाको कामै धारणा बनाउने हो, बनाइदियो इभन नेपालमा। तर म आज भन्दैछु वुहानमा सेटलमेन्ट भइसक्यो, वुहान भइसक्यो, आज पहिलाभन्दा लो रिस्क जोन घोषणा
वुहानमा सेटलमेन्ट भइसक्यो र, तर देखिरहेको छ नि त सङ्क्रमणको सङ्ख्या त बढिरहेको छ।
होइन। सङ्क्रमणको सङ्ख्या देखिरहेको छ भने लिमिटेड कम्युनिटीमा छ, त्यो कम्युनिटीलाई लकडाउन गरेर त्यो आइसोलेसनमा राखेर बाँकी काम त हुँदैछ। मेजर सिटिजहरू लकडाउन भएको थियो, बिजनेस रोकिएको थिएन, नत्र आज सबै चिज कम्पनी रोकेको भए आज संसारको 10 लाखभन्दा बढी मान्छे मरिसकेका हुन्थे। चीन नै हो जसले आफ्नो जेनरोसिटी, सोलिडारिटी देखाएर कम्पनीलाई खोलेर संसारभरि आज सप्लाई गर्दैछ। उसले के प्रुफ गरिदियो भन्दाखेरि एनी how यो पेन्डेमिकले एउटा कुरा चाहिँ पक्कै देखायो, जति सुकै बाहिर पुगे पनि every country in the world is dependent on China. यसमा के भन्नुहुन्छ?
त्यसो भए तपाईँले भन्नु आज कोरोना विरुद्ध लड्नको लागि जति पनि स्वास्थ्य सामग्री चाहिन्छ चाइनासँग मात्रै छ,
चाइनाले प्रोडक्सन गर्न सक्छ because they have production capacity छ।
त्यो किसिमको क्यापेसिटी चाइनासँग छ। तर अमेरिकाले भनिरहेको छ अब चाइना विरुद्ध सबै एक भएर लड्नुपर्छ। तपाईँले हेर्नु भएको छ अमेरिका राष्ट्रपतिको अभिव्यक्तिलाई, पढ्नु भएको छ, अध्ययन गर्नुभएको छ?
मैले हेरिरहेको छु।
किन हुँदैन?
त्यसमा अब वार हुन्छ त विश्वमा कोरोनाको कारणले गर्दाखेरि?
अब
जसरी अहिले विश्वमा वार छ नि, तपाईँलाई थाहा छ कोरोना विरुद्धको वार छ नि त होइन, सबै एक भएर जानुपर्छ। अहिले त कोरोना भनेको चाहिँ वार हो एउटा, त्यस्तो विश्वयुद्ध हो यो कोरोना भाइरस भनेको।
होइन, अब वार के हो भन्दाखेरि कुन टाइपको वार गर्ने? पहिला जस्तो अब अहिले सबै कन्ट्रीसँग मिसाइल छ, सबै कन्ट्रीसँग फाइटर प्लेन छ, पहिला जस्तो त होइन, सबै कन्ट्रीले क्षेप्रास्त्र छोड्न सक्छन् सबैसँग। अब त्यो किसिमको वार हुँदैन, तर इक्विभ्यालेन्ट टु वार, पेन्डेमिक र यो क्लाइमेट चेन्जको वार जुन छ नि त्यो पक्कै हुन्छ।
त्यो क्षमता सबैसँग छ,
पेन्डेमिकमा पनि मान्छे मर्छन्, क्लाइमेट चेन्जमा पनि मान्छे मर्छन्, यो दुईटा वार हुन्छ। र ट्रम्पले चिन अब भनौँ न किन यसरी वेस्टर्न कन्ट्री इन्क्लुडिङ युएस भनौँ, व्यक्तिमा मात्रै नभएर किन
अत्याधुनिक हात हतियार सबैसँग छ अहिले,
सबैसँग छ, हु is अनक्यापेबल?
चिनसँग पनि छ, अमेरिकासँग पनि छ।
नर्थ कोरियासँगै छ, जुन एउटा नर्थ कोरिया टाइम टाइममा थर्काइराखेको छ, छोडिदिउँ भन्दा केही गर्न सक्दैन, रियालिटी हो नि। नर्थ कोरियासँग पनि छ, जो हामीभन्दा यङ प्रेसिडेन्टले भनिराखेको छ, बढी बोल्यो भने त्यहाँ त छैन। त्यसैले त्यो वार चाहिँ हुँदैन। वार भनेको दुईटा सम्भावना हो,
भाइरसको वार त सुरु भयो नि त फेरि विश्वव्यापी रूपमा कोरोना भाइरसको वार।
होइन भाइरस मात्रै नभनौँ, पेन्डेमिक भनौँ। यो भाइरस त 2-3 महिना 4 महिनामा हराएर जाला, फेरि अर्को पेन्डेमिक आउला, अर्को वार होला, क्लाइमेट चेन्ज त रोकिन्छ। अर्को कुरा अब हेर्नुहोस्, मार्केट भनेको वेस्टर्न मार्केट, युरोपियन मार्केट अथवा यो अमेरिकन मार्केट सबै डिपेन्डेन्ट अन एसियन मार्केट छ, राइट? पानीको स्रोत हामीसँग छ, चिनसँग हामीसँग, चिनको तिब्बत भएर हामी कहाँ बग्छ, बाहिर पानीको स्रोत कम हुँदैछ। खनिज हामी स्टिल पनि एसियाको धेरै ठाउँ भर्जिन ल्यान्डहरू छ, माइन्स मिनरल्सहरू सबै नेपाल, अब यतै भनौँ न एसियन कन्ट्रीमा छ, नेपालमा पनि छ, एसियन कन्ट्रीमा छ। अर्को कुरा तेलको खानी देखि लिएर सबै एसियामा छ। अब युरोपियन कन्ट्री डिपेन्डेन्ट हुने कहाँ? एसियामा। तर मैले अघि पनि भने नि, पावर अफ स्ट्रिङ जब लुज हुन्छ नि, जस्तो मैले पहिलाको इन्टरभ्यूमा भनेको थिएँ, अब मैले गलत तरिकाबाट होइन, कन्ट्री डेभलप भएपछि आफू सेल्फ डिपेन्डेन्स हुन्छ होइन, अरूमा चाहिँ इन्टरडिपेन्डेन्स हुँदैन। नेपाल पनि विकास हुँदै जाँदा जुन भारतमा निर्भर पर्थ्यो उसले चिनसँग पनि परनिर्भरता गर्यो, अलिक डिफ्रेन्स गर्यो। त्यस्तै साउथ एसियामा सबै कन्ट्रीले गर्न थाले भन्दा
होइन, तपाईँको एउटा राम्रो पक्ष के आयो भन्दाखेरि आजको अन्तर्वार्ताको निष्कर्षको कुरा गर्दाखेरि, किन हामीसँग समय छ, तर पनि मोदी र सी जिनपिङको कुरा मिलेको छ भनेर तपाईँले जस्टिफाई गर्नुभयो होइन।
मिलेको छ।
ट्रम्प र मोदीको कुरा मिलेको छ छैन?
ट्रम्प र मोदीको बाहिर हेर्दा मिलेको छ, नत्र यदि ट्रम्प र मोदीको कुरा मिलेको भए एउटा मात्रै मलाई चित्त नबुझेको, जब भारतले हाम्रो भनौँ न के अरे यो ट्रम्पले चाहिँ भारतसँग औषधि माग्दा त्यही दिन म औषधि दिन्न भन्ने, तर ट्रम्पको त्यस्तो भाषा दिएन भने यसको चाहिँ राम्रो हुँदैन रिजल्ट भनेर धम्कीपूर्ण भाषा हो नि त्यो। त्यो भाषाले गर्दाखेरि उनीहरूको जस्तो सम्बन्ध भए पनि भावनात्मक सम्बन्ध चाहिँ छैन जस्तो मलाई लाग्छ। किनभने अबको एसियामा उदाउँदो भनेको भारत र चीन मात्रै हो।
दुवै मिलेर जान सक्छन्,
मजाले किन नजाने, सबभन्दा ठुलो मार्केट डेढ, अब 2/3 of the population is in Asia. Why they need Western market? Why they need European market? They are going to be saturated. अब वेस्टर्न मार्केट सेचुरेटेड हुँदैछ, बर्थ रेट कम छ, मान्छेले बिहा गर्दैनन्, सिङ्गल छन्, जान्छन्, मान्छे नै नभएको देशमा व्यापार गरेर गर्ने के? बङ्गला व्यापार भनेको त जनसङ्ख्यामा आधारित हो।
जहाँ जनसङ्ख्या छ त्यहाँ व्यापार हुने हो। चिनको प्राथमिकता नेपाल भन्दा भारत हो अहिले व्यापारको लागि।
पक्कै पपुलेसन धेरै छ हो, तर नेपाल
राजनीतिक विषयवस्तुमा कुरा गर्दाखेरि तपाईँलाई थाहा छ, अब प्रधानमन्त्री केपी शर्मा ओली र सी जिनपिङको बिचको सम्बन्ध कस्तो छ?
व्यक्तिगत सम्बन्ध त मलाई थाहा भएन, तर एज अ होल नेकपाको सम्बन्ध चाहिँ सी जिनपिङसँग एकदम राम्रो छ, राम्रो।
नेपाल कम्युनिस्ट पार्टीसँगको सम्बन्धको कुरा गर्दा राम्रो छ, सी जिनपिङ र नेपाल कम्युनिस्ट पार्टीको सम्बन्ध,
अब सिजिपिङ त्यो व्यक्तिगतमा नजाउँ, चाइना कम्युनिस्ट पार्टी र नेपाल कम्युनिस्ट पार्टीको सम्बन्ध
चिनिया कम्युनिस्ट पार्टी र नेपाल कम्युनिस्ट पार्टीको सम्बन्ध राम्रो छ।
राम्रो छ,
त्यसो भए नेपालमा यदि कम्युनिस्ट पार्टी फुट्यो भने घाटा कसलाई हुन्छ?
नेपाललाई हुन्छ,
चिनले रोक्न सक्दैन? ठ्याक्कै भन्नुहोस् है, तपाईँ एकदम चीन विज्ञ हो,
रोक्न सक्दैन।
नेताहरूको बिचमा वार त परिसक्यो आज,
चिनले नमिलाउँदाखेरि चिनले मिलाएको हो, न होइन होइन होइन।
चिनले मिलाएको होइन नेपाल कम्युनिस्ट पार्टीलाई। बाहिर धेरै चर्चा पनि राजीवजी,
अब चर्चा त आफ्नो अनुसार
प्रचण्ड र केपी शर्मा ओलीलाई सी जिनपिङले मिलायो
होइन, त्यो चर्चा जे सकोस् मिलाएको होइन, र फुटाउँदाखेरि पनि ऊ खुसी हुँदैन हो। चीनको सद्भाव चाहिँ के थियो भन्दाखेरि नेपालमा कम्युनिस्ट पार्टीहरू चाहिँ मिलेर जानुपर्छ, नेपालमा मात्र होइन संसारभरि हो, त्यो चाहिँ उनको धारणा हो पक्का पनि, त्यसमा चाहिँ त्यो छैन हो। अब अहिले यस्तो जुन तपाईँले भन्नुभएको नि, मैले तपाईँकै मुखबाट सुने फुट्दैछ अरे,
होइन, नफुटोस्, कुनै पनि पोलिटिकल पार्टी नफुटोस्, नेपाल कम्युनिस्ट पार्टी पनि नफुटोस्, राजनीतिक स्थायित्व देशमा चाहिन्छ।
त्यो हजुर चाहिन्छ।
तर आज जुन किसिमको विधेयक आयो, अध्यादेश आयो, सरकारले ल्यायो, दल फुटाउनको लागि केन्द्रीय समितिमा 40% पुर्याए पनि हुने भनिसकेपछि प्रचण्ड आक्रोशित हुनुभएको छ। प्रधानमन्त्रीले बेमौसमको बाजा किन बजाउनु भयो भनेर भन्न थालेको छ।
यसलाई होइन नेकपालाई मात्रै नभनेर अरू पार्टीहरू पनि 40% पुऱ्याएर फुटाउने हो कि त्यतिर जाउँ न, नेकपामा मात्रै किन?
होइन, अरू पार्टी पनि फुट्न सक्छ, मैले नेपाली कङ्ग्रेस पनि फुट्न सक्छ, त्यहाँ पनि आन्तरिक द्वन्द्व छ नि।
मैले भनेको त्यो नेकपामा एक्ज्याक्टली मैले भने मधेस पार्टी पनि छ, राम्रो फुट्न सक्छ।
शेरबहादुर देउवा, रामचन्द्र पौडेल
त्यसैले यो अध्यादेश अरूको पार्टीको लागि पनि ल्याएको हो कि यो सकि हो कि होइन, या अरू पार्टीको दबाबमा प्रधानमन्त्री ल्याउनु भएको हो कि नेकपा चाहिँ त्यत्तिकै इन्ट्याक्ट जस्तो छ त्यस्तै हुने हो कि?
अरू पार्टी फुटाउन सजिलो होस् भनेर
अत्यादेश त्यो पो आयो आज होइन मन्त्री परिषद
होइन, अध्यादेश नआएको भए हुन्थ्यो। अहिलेको अवस्थामा कोरोना विरुद्ध लड्नको लागि एकताबद्ध भएर जानुपर्ने अवस्थामा
पक्कै पक्कै यो चाहिँ के हालतमा आयो, यो चाहिँ अहिलेको अवस्थामा जुन कन्ट्री अहिले हामी यस्तो प्यानिकमा गइरहेको छौँ होइन, भोलि के गर्ने भन्ने सिचुएसन अनसर्टेन भएको बेलामा अर्को एउटा अनसर्टेनिटी थप्नु भनेको त राम्रो कुरो होइन। अब
कि चलखेल गरेर पाउने भयो नि त मान्छेहरूले।
यो शान्त टाइम हो, यहाँ चलखेल सुरु हुन्छ, अब हायर लेभलमा होला।
पूर्व एमाले र पूर्व माओवादी केन्द्रको बिचको द्वन्द्व तपाईँलाई थाहा छ, यथावत छ, नभएको होइन। पार्टी एकता भइसकेपछि पनि तपाईँलाई थाहा छ दुई पार्टीको बिचमा जसरी सम्बन्ध भयो होइन, राम्रो भयो, गठबन्धन भयो माओवादी र एमालेको बिचमा पार्टी एकीकरण भयो होइन, देशमा जनताले एकदम धन्य धन्य दुई मत दुई तिहाई मतको सरकार बनाउनलाई सहयोग गरे, दुई तिहाई मतको सरकार बन्यो नि हाम्रो देशमा होइन, यो त राम्रो कुरा हो नि त। तर अहिले आएर फेरि यो झगडा रस्साकसी किन र के का लागि राजीवजी?
हेर्नुहोस्, पावर स्ट्रगल र पावर पोलिटिक्स भनेको संसारभरि त्यही हुन्छ। मैले अहिले जहिले भर्खर भने किन चीनप्रति आक्रामक अमेरिका भनेको मैले त्यही हो, आफ्नो सुप्रिमेसी गुमाउँदैछ भनेर उसलाई डर लागेर अब गर्न सक्ने कन्टेन्ट यही हो, रेसिजम फैलाएर चाइनिजलाई कन्टेन्ट गर्ने उसको सामान त्यही। नेपालमा पनि के भयो भन्दाखेरि कसैले त्याग गर्न सक्ने मैले देखिनँ। मैले त के सोचिरहेको थिएँ भन्दाखेरि अफगानिस्तानमा जस्तो अस्ति थियो नि, दुईवटा राष्ट्रपतिले एकैचोटि जुन, नेपालमा पनि दुईवटा प्रधानमन्त्री चाहिँ त्यसरी गरिदिने हो भने नेपाल चाहिँ स्टेबल हुनुपर्थ्यो।
त्यसो नेपालमा दुईवटा प्रधानमन्त्री चाहियो राजनीतिक स्थायित्व हुनको लागि, केपी शर्मा ओली र प्रचण्ड।
चाहियो। अब सबैको काङ्ग्रेस नेकपा भयो भने म
होइन, नेपाली काङ्ग्रेस सरकारमा जाँदाखेरि शेरबहादुर देउवा, रामचन्द्र पौडेल प्रधानमन्त्री होला, जोसुकै होस् होइन, दुईजना नेता।
पौडेल हुनु पर्यो हो, बस दुईटा चाहियो कि
अब नेपाल कम्युनिस्ट पार्टीभित्र पनि आजको दिनमा दुईजना प्रधानमन्त्री बन्न पर्यो।
नत्र
देशमा त्यो किसिमको संविधान संशोधन गरेर देशमा दुईजना प्रधानमन्त्री हुने व्यवस्था सिर्जना गर्नुपर्छ भन्ने तपाईँको भनाइ हो, आवश्यकता हो
सब
पार्टीमा एकता हुनको लागि, राजनीतिक स्थायित्वको लागि।
किनभने दुईटा पार्टी मिलेर एउटा पार्टी भएको हो, स्कुलिङ सबैको फरक हो। पार्टी बाहिर एक देखिए पनि ग्लास पहिला त फुटिसकेको थियो, जतिसुकै परे पनि त्यहाँ एक किसिमको त त्यो हुन्छ, फु गर्दा पनि ढल्छ। अब यो नम्बर एक, नम्बर दुई, यो पार्टी बन्दाखेरिदेखि नै नेपालमा चलखेल सुरु भएको थियो, तपाईँलाई राम्रोसँग थाहा छ। आज भन्नुहोस् नभन्नुहोस् यो पार्टी कसरी फुट्न सक्छ र कहिले चाँडै फुट्न सक्छ भन्ने यथार्थ हो, त्यो तपाईँलाई नै थाहा छ। तपाईँले आज भनिदिनुहोस् साथीहरूलाई पनि मलाई थाहा थियो भन्ने कुरो। त्यो आज यो क्राइसिसको बेलामा सक्सेस हुँदैछ। यी पछाडिका पात्रहरू के हुन्, यो सही यो अनसिन त यो त समयअनुसार, जस्तो कि कोरोना भाइरसको समयअनुसार आउँदै गर्छ नि रिजल्ट, यही अनुसार आज त भर्खरै मैले सुन्दैछु, भर्खर तपाईँकै टिभीमा देखाएको थिएँ यस्तो यस्तो भयो भनेर।
को को होला पछाडिका पात्रहरू राजीव झा?
अब के हो रियालिटी पढ्नुपर्छ, अब अहिले त थाहा हुँदैन।
सचिवालयको बैठक बस्दैछ अब केही समयपछि बालुवाटारमा नेपाल कम्युनिस्ट पार्टीको
अब त्योसँग म रिलेटेड छैन, म न नेता हुँ न राजनेता हुँ
होइन, तर पनि नेपाल चीन सम्बन्धको कुरा गर्दाखेरि चिनिया कम्युनिस्ट पार्टी र नेपाली कम्युनिस्ट पार्टीको सम्बन्ध राम्रो छ नि त नेकपाको।
होइन। तपाईँलाई एउटा कुरा भनौँ, नेपाल कम्युनिस्ट पार्टी हो अवश्य चिन्ने आएको देख, तर उसले नेपाल कम्युनिस्ट पार्टी मात्रै मेरो साथी हो, नेपाली कङ्ग्रेस होइन, यो पार्टी होइन भनेर भन्दैन। सबै उसको लागि सेम हो। मेरो लागि तपाईँले भन्नुहुन्छ नि म कुनै पार्टी विशेषज्ञ विशेषको कार्यकर्ता चाइनामा होइन, म नेपालको कार्यकर्ता हुँ र नेपालमा जोसुकै पार्टी आए पनि मेरो आवश्यकता छ भने मैले बुझेको अनुसार सहयोग गर्ने मेरो काम हो, त्यति हो। म पार्टी विशेषमा जान्न, जो आओस्
होइन, पार्टी विशेषमा तपाईँ जानु पनि हुँदैन होइन, तपाईँ एउटा विज्ञ हो डाक्टर राजीव झा, किनभने तपाईँले चीनमा बस्दै राम्रो काम गर्नुभएको छ।
हजुर
म तपाईँलाई एकदम मनदेखि सम्मान पनि व्यक्त गर्न चाहन्छु। तर मेरो आशय के भन्दाखेरि नेपालमा कम्युनिस्ट पार्टी फुट्दाखेरि चीनलाई पनि त घाटा हुन्छ नि त।
पक्कै घाटा हुन्छ
शक्तिशाली पार्टी, आज देशमा दुईटै मत भएको पार्टी, सरकार चलाइरहेको पार्टी, तिनै तहको आज सरकारमा चाहिँ बहुमत भएको पार्टी।
होइन होइन, एलाइजहरू त अब गठन हुँदै जान्छ होइन। जुन कोरोनाले ल्याएको एउटा इनस्टेबिलिटी छ नि पोलिटिकल जियो पोलिटिक्स, अहिले जियो पोलिटिक्स मैले भने कोरोनाले चाहिँ ल्याउने चिज भनेको उथल पुथल इन जियो पोलिटिक्स। अब जियो पोलिटिक्समा चाहिँ ठुलो उथल पुथल ल्याउँदैछ। अब त्यसमा के हुन्छ, नेपाल एउटा प्लेग्राउन्ड हो, तपाईँलाई थाहा छ हामी वर्षौँदेखि यहाँ भारत मात्रै नभनौँ, चीन मात्रै नभनौँ, यहाँ इन्टरनेसनल भनौँ न चलखेल त बढी नै छ तपाईँलाई होइन, चल्छ छ।
चलखेल छ, नभएको होइन, नेपालमा नेपाली राजनीतिमा चलखेल छ,
अब के हुन्छ भन्दाखेरि एलाइज भयो होइन, अब चिनको एलाइज नेपाल हुन्थ्यो, उसले सोचेको कम्युनिस्ट पार्टीले 2/3 मत ल्याए, दुईटा एक हुँदाखेरि अब नेपाल स्टेबिलिटीमा जान्छ।
तर गएन। बहुमतको सरकार हुँदा पनि राजनीति स्थायित्व भएन, अस्थिरतातिर गयो।
अहिले यति चाँडै नभनिहालौँ होइन, के होला त्यो त पछिको कुरा हो होइन, अहिले it's too early, हजुर it's too early to predict,
नहोस् हाम्रो चाहना, जनताको चाहना, कुनै पनि पोलिटिकल पार्टी नफुटोस्।
नफुटोस् अहिले
सङ्घीय लोकतान्त्रिक गणतन्त्र संस्थागत भएको छ देशमा, यो कमजोर नहोस्।
हजुर अहिले मैले त्यही अब यो हो,
मेरो पनि चाहना हो, म खुलम खुला तपाईँलाई भन्छु, नेपाल कम्युनिस्ट पार्टी फुट्न हुँदैन। तर यतिखेर नेताहरू बैठकमा छन्,
कुनै हालतमा हुँदैन। कुनै पनि पार्टी जुन छ नि अहिले फुट्नु दुर्भाग्य हो।
फुट्नु भनेको दुर्भाग्य हो।
काङ्ग्रेसमा अब जुन देख्दैछु शेरबहादुर देउपा र रामचन्द्र पौडेल उहाँहरू पनि फुट्नु हुँदैन, कुनै पार्टी पनि फुट्नु हुँदैन। अहिले भनेको देशको क्राइसिसको बेला सबै एक ठाउँमा आउने हो होइन। तर म अब के डराएँ भने यदि पार्टी फुट्छ भने पक्कै पनि गभर्मेन्ट त इनस्टेबिलिटीतिर जान्छ, फेरि नम्बर गेम सुरु हुन्छ, 9 महिना थियो, 6 महिना यो, 5 महिना थियो, संविधान संशोधन हुन्छ, पक्कै पनि हुन्छ, किनभने 2 वर्षसम्म केही नगर्न पाउने त्यो पनि रहँदैन, त्यो पक्कै पनि चेन्ज गर्छन्। भनेपछि फेरि 9-9 महिनामा जाने भयो। मैले देखेको यही तरिकाले हो भने नेपाली फेरि सफर गर्नेवाला छन्। भएका चिनसँग भएका सम्झौताहरू फेरि त्यो पेपरमा मात्रै हुने भयो, डस्टबिनमा फ्याँकिन्छ। किनभने सरकारै स्टेबल भएन भने तपाईँ के ल्याउनुहुन्छ? एउटा काम गर्न 1.5-2 वर्ष चाहिन्छ, सरकार हुँदैन। मैले पहिला पनि यही भन्थेँ, स्टेबिलिटी is most important.
राजनीतिक स्थायित्व चाहिन्छ देश बनाउनको लागि, निर्माण गर्नको लागि, विकास गर्नको लागि।
त्यो नभए त
राजीव झाजी, चाइना किन प्रगति र उन्नतिमा गयो भन्दाखेरि त्यहाँ राजनीतिक स्थायित्व, सी जिनपिङले जे भने त्यहाँ त्यही हुन्छ, वान म्यान लिडरसिप छ नि त त्यहाँ त।
एक्ज्याक्टली त्यही हुन्छ होइन। हेर्दाखेरि लिडरसिप भन्दाखेरि बाहिर हेर्दाखेरि त कहिले कहिले कस्तो क्रियल हो, यहाँ ह्युमन राइट छैन, मान्छेलाई केही गर्ने छैन, तर देश विकास गर्नलाई त्यो आवश्यकता रहेछ। आज किन भन्यो भन्दाखेरि आज हिटलरको जन्मदिन पनि रहेछ है, जन्मदिन होइन।
आज हिटलरको जन्मदिन
अब आज मैले धेरै चिज यहाँ देखेँ, तपाईँसँग सुनेँ, अमेरिका यस्तरी गर्दैछ, नेपालमा पनि यस्तो भयो होइन। कुनतिर जाँदैछ राजनीति यो हिटलर जन्मेको दिनदेखि मैले बुझ्न सकेको छैन, किन यस्तो घटनाहरू यही दिन हुन्छ विकसित भइरहेछ होइन।
विकसित भइरहेछ क्या, विकसित भइरहेछ।
अब अस्ति अस्ट्रेलियासँग चिनको त्यत्रो राम्रो सम्बन्ध, हिजो अस्ति अस्ट्रेलियन प्राइम मिनिस्टर त्यस्तो बोल्नुभयो, रसिया फेरि चिनको पुरै त्यसमा आउनुहुन्छ। भनेपछि नेपाल पनि एउटा स्टेट त हो नि, सानो होस् या ठुलो होस्, गरिब होस् या धनी होस् पनि एउटा छ, एक भोट त छ नि,
तर विश्व सामु नेपालको पनि आफ्नै पहिचान छ, गरिमा छ होइन। आज चीन र भारतको बिचमा बसेर आफ्नो छ नि प्रतिष्ठा त एकदम ख्याति त अन्तर्राष्ट्रिय क्षेत्रमा नेपालले बनाएको छ नि,
छ त होइन। जहाँ जाँदाखेरि पनि एउटा भोट चिनको पनि एउटै भोट हो, नेपालको पनि एउटै भोट हो, एउटै भोट हो।
भारतको पनि एउटै भोट हो।
हामी कतै कुनै कन्ट्रीमा जाँदाखेरि पासपोर्ट विक भएको कारण लाइनमा पछि राखेला हामीलाई, त्यो बेग्लै कुरा हो, त्यो बेग्लै कुरा हो, तर भोट त हाम्रो छ त। हामी पनि सोभेरियन कन्ट्री हो, इन्डिपेन्डेन्ट कन्ट्री हो, हाम्रो पनि राइट छ, हाम्रो पनि डिग्निटी छ
त्यसो भए राजीवजी, नेपालको पार्टीहरू टुटफुटमा भारतको चीनको हात कतिको रहन्छ भूमिका?
होइन। आज
ठ्याक्कै भन्नुहोस्, किन विगतमा त चीनको पनि भारतको पनि भूमिका छ भनेर यहाँका जनताले भनेका छन्।
त तपाईँलाई म एउटा भनिदिन्छु होइन, अहिले गएको 1-2 वर्षदेखि, पहिला के थियो, जबदेखि मैले अलिअलि बुझ्न थालेँ होइन, सुन्न थालेँ, त्यो बेलादेखि मलाई के लाग्छ भन्दाखेरि न भारतले न चिनले त्यति ठुलो भूमिका खेलिरहेको छ। अहिले भूमिका कुनै थर्ड कन्ट्रीको बढी छ।
युरोपियन युनियनको बढी छ भूमिका नेपालमा कि अमेरिकाको?
अब थर्ड कन्ट्री हेर्नुहोस्, यस्तो बेलामा छ नि युरोपियन युनियन र अमेरिका भन्ने छुटिँदैन, सबै एउटै हो।
ठ्याक्कै भनिदिनुहोस् तपाईँ।
उनीहरूको बिचबिचमा हुँदाखेरि युरोपियन युनियन अमेरिका भन्ला, जस्तो कि अहिले साइबेरिया के अरे लाई र यो इटालीलाई सामान नदिँदाखेरि युरोपियन युनियनको कुरा आयो उनीहरूको होइन। तर एसियासँगको कन्फ्लिक्ट हुँदाखेरि they are one together, they will be one, यो स्योर हो पक्का।
America र युरोपियन युनियन एक हुन्छन्।
जस्तो कि
त्यसो युरोप र अमेरिका आजको दिनमा भारत र चीन विरुद्ध छ,
होइन, त्यो त म भन्न सक्दिनँ, तर इन्फ्लुएन्स चाहिँ नेपालमा बढेको चाहिँ म त त्यसमा विज्ञ त होइन, मैले त पढ्ने हुँ होइन, त्यही सरहरूले लेख्नु भएको।
उनीहरूको प्रभाव छ, हस्तक्षेप छ अमेरिका र युरोपियन युनियनको।
मैले नेपालको मैले पत्र पत्रिका पढ्दाखेरि त्यही पाउँछु।
नेपाल कम्युनिस्ट पार्टीलाई फुटाउनको लागि पनि उनीहरूको भूमिका हुन सक्छ।
मैले त्यही 2-4 दिन अगाडि नै नेपालको कुन चाहिँ जो पेपरमा लेखेकै कुरा पढेको मैले भने हुँ। मलाई त थाहा भएन, किनभने म त यसमा इन्भल्भ छैन, म त अब आफ्नो सियानमा रिसर्च गर्ने, अनि फुर्सद भयो भने गफ गाफ गर्ने त्यस्तो टाइपको मान्छे। अब यो पढ्दाखेरि चाहिँ के हो के हो भन्ने चाहिँ अब जस्तो भने नि मिडियाले सबै चिज गर्ने हो होइन। जस्तो अहिले चीन विरुद्धमा तपाईँले भन्नुभयो नि वेस्टमा चाहिँ मिडियाले गर्यो, त्यस्तै नेपालमा चाहिँ यस्तो प्रभाव छ भनेर मिडियाले गर्यो र त्यही मिडिया पढेर ममा चाहिँ एक किसिमको धारणा बनेको।
तर विश्वमा तपाईँलाई थाहा छ ठुल्ठुला नेताहरू छन्, शक्तिशाली नेताहरू 4-5 जना छन्। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी, चिनिया राष्ट्रपति सी जिनपिङ, अमेरिकी राष्ट्रपति ट्रम्प र रुसका राष्ट्रपति पुटिन हो नि।
पुटिन
शक्तिशाली चारजना चारतिर छन् कि को कता त?
छैनन्। यो सबै चिज नोभेम्बर पछि थाहा हुन्छ। नोभेम्बरको अमेरिकी चुनाव हेरौँ, यो कुनै चिज पनि केही चिज हुँदैन, सब सेटल हुन्छ।
नोभेम्बरको अमेरिकाको प्रेसिडेन्टको चुनावपछि सबको छिनोफानो हुन्छ।
चुनावपछि सब चिज सेटल हुन्छ। अहिलेको लडाइँ भनेको सबै रेसिजमको नेसनलिस्ट इस्युमा बनाएर चुनाव जित्ने हो, नत्र लकडाउन हुँदाखेरि पनि अमेरिकामा गन लिएर त ट्रम्पका समर्थक बाहिर निस्किँदैन थिए। त्यो के देखाएको? त्यो नेसनलिस्ट देखाएको। नोभेम्बरमा चुनाव सकिन्छ, कोरोनाको इस्यु पनि रिजल्भ हुन्छ, China and America will be same, किनभने अहिले त देखाइसक्यो नि।
तर होडबाई चाहिँ नम्बर 1 को पुग्ने भनेर अमेरिका र चिनको बिचमा इकोनोमीमा
होइन, यो त पक्का हो, ढिलो ढिलो चाँडो जुन जेनरसिटी चाइनाले काम गर्यो नि
त्यो चिन एक नम्बरमा पुग्छ इकोनोमीमा।
पुग्छ। जे इकोनोमीमा हेर्नुहोस्, उसको इकोनोमी बाहिर जतिसुकै परिश्रम गरे पनि त्यति डमाडोल भएको छैन।
महाशक्ति राष्ट्रमा अब अमेरिका र चिनकै मात्रै प्रतिस्पर्धा छ। अब
रुसको अहिलेको अवस्थामा 5 वर्ष, हजुर, अब 5-10 वर्षपछि भारतको पनि हुन्छ, भारत र चिन हुन्छ।
अहिलेको अवस्था कुरा गर्दा, आजको वर्तमान अवस्था कुरा गर्दा
भनेपछि मैले के भन्नु, यो 21st सेन्चुरीमा आउने 10 देखि 15 वर्षमा
भारत र चिनको प्रतिस्पर्धा हुन्छ इकोनोमीमा पनि।
होइन, अब दुइटै कन्ट्री इकोनोमिकली स्ट्रङ भयो भने त को नम्बर 1 हुने भन्ने त्यो त होइन, एक किसिमको प्रतिस्पर्धा त भइहाल्छ।
अनि तपाईँलाई मोदीको बारेमा कसरी चाहिँ एनालिसिस गर्नुहुन्छ तपाईँ चाहिँ?
तर मलाई स्ट्रङ लिडर लाग्छ, डाइनामिक लिडर लाग्छ,
मोदी भारत बनाउनलाई मोदीको भूमिका छ, बनाउन सक्नुहुन्छ मोदीले भारत, जसरी सी जिनपिङले चिनलाई बनाउनु भयो नि।
छ, सक्नुहुन्छ। अब भारत र भनौँ न पोलिटिकल सिस्टम र चिनको पोलिटिकल सिस्टमै फरक हो। जस्तो कि सी जिनपिङलाई चिनमा काम गर्न सजिलो छ, प्रधानमन्त्री नरेन्द्र मोदीलाई भारतमा त्यति काम गर्न सजिलो नहोला, तर उहाँ कोसिस गर्दै हुनुहुन्छ। अब भारतको पनि इन्कम बढ्दैछ होइन, एफडिआई बढ्दैछ, बाहिरको इन्भेस्टमेन्टहरू आउँदैछ होइन। त्यसले गर्दाखेरि मलाई के लाग्छ, 5 देखि 10 वर्षभित्र भारत पनि,
राजीवजी, नेपालको मिडियाले प्रधानमन्त्री केपी शर्मा ओलीले बोलेको कुरालाई धेरै किसिमले उडाएका छन्, तपाईँले हेर्नु भएको छ सोसियल मिडियाले किन यसरी आक्रमण गरिरहेछन् भन्नुहोस् त?
हिजो पनि हेरिरहेको थिएँ होइन। म के भन्छु भन्दाखेरि अहिले कोरोनाको कुरा गर्दा हिजो हाँसेँ क्या म, ऋषिजी तपाईँको हात अहिले मुखमा जाँदैछ है, मैले भन्न के खोज्दैछु, तपाईँ नाकमा त यसरी हात गर्नुहुन्न, किनभने हाम्रो स्वभावमा के हुन्छ, फोहोरी मान्छे हो, हाम्रो हात कि मुखमा जान्छ कि आँखामा जान्छ।
कोरोनाकै कुरा गर्दाखेरि
प्रधानमन्त्री ओलीले भन्नुभयो हामी आँखामा चस्मा लाउँ, यसले चाहिँ इन्फेक्सन कम होला, हामीले उडाइदियौँ। ए नाकबाट, नाकमा त मास्क हुन्छ, मुख छोप्ने मास्कले नाकै छोप्छ र मान्छेले चाहिँ ड्रपलेटबाट हो, नाकबाट ड्रपलेटबाट गऱ्यो भने जाने हो। तर प्रायः त हामीले त नाक त छुँदैनौँ नि हाम्रो स्वभावमा, कि छुन्छौँ? नाक त छुँदैनौँ, फोहोरी मान्छे रहेछ भन्छ, तर यस्तो बस्दाखेरि मुख गऱ्यो यस्तो यस्तो आँखा त हामीले गर्छौँ। भनेपछि सर्ने आँखाबाट सर्छ। डब्लुएचओले भनेछ I nose and mouth भनेर, पहिला आइज भनेछ, नोज एन्ड माउथ, ऊ माथिबाट तल आएर आइजमा त सर्दो रहेछ, उहाँले त्यो भन्नुभएको। अर्को कुरा मलाई हाँस उठ्यो के भन्दाखेरि प्रधानमन्त्रीले यो भाइरस जुन भनेको निर्जीव भन्नुभयो, सही हो नि?
भाइरस निर्जीव हो,
1898मा जब, हजुर 1898मा जब भाइरस भन्ने पत्ता लाग्यो नि, आजभन्दा अब भनौँ न 100 अहिले होइन यो बस होइन यो नेपालमा अहिले हो
व्याख्या गरिदिनुहोस् त डाक्टर राजीव झा। अहिले त बहस सुरु भएको छ, भाइरस निर्जीव कि सजीव? नेपालमा बहस सुरु भयो नि त प्रधानमन्त्रीले भनिसकेपछि।
म भन्दैछु नि। अनि आज मैले यसो हेरेँ, मैले पनि भर्खर हेरेको, किनभने म भाइरोलोजिस्ट होइन, ममा ज्ञान छैन, मैले त्यसमा रिसर्च पनि गरेको छैन, मेरो पेपर पनि पब्लिस भएको छैन। यसो हेरेँ, कुनै डाक्टर साहबले चाहिँ एउटा होइन यो त सजीव हो भन्नुभयो, मैले पुरै खोजेँ त्यसमा चाहिँ हो म भन्दैछु 7 क्लासदेखि नै 6 क्लासदेखि नै हामीले चाहिँ difference between living and non living thing भनेर त पढाएका छौँ, सिम्पल होइन हो। त्यसको सिग्निफिकेन्स लेभल अनुसार फरक हुँदै जान्छ। 7 क्लास पढ्ने मान्छेले घोकिरहेको हुन्छ, बुझ्दैन। अब त्यही पिएचडी जुन भाइरसमै गरिरहनु भएको छ, पोस्ट डक रिसर्च, उहाँको त्यही शब्दको सिग्निफिकेन्स फरक हुन्छ होइन। त्यो त लेभल अनुसार एउटै शब्दको सिग्निफिकेन्स फरक हुने हो। यसो हेरेँ लिभिङ थिङ मैले सिम्पल बुझेको, मान्छेलाई अथवा होइन कुनै चिज यो सजीव हो भन्नलाई उसँग मेटाबोलिजम हुनुपर्छ, आफ्नो इनर्जी हुनुपर्छ, रिप्रोडक्सन क्यापेसिटी हुनुपर्छ, ऊ आफैमा हर भनौँ न स्टिमुलाई हुनुपर्छ, सब चिज हामीले बाहिरबाट दिएको उसले बुझ्न सक्नुपर्छ। भाइरस त एउटा प्यासिभ हो। भाइरस के हो? एउटा मोलिकुलर एकदम कम्प्लेक्स हुन्छ क्या, यसको लेयरहरू लिपिडले, प्रोटिनले, कार्बोहाइड्रेटले होइन सबैले बनाएको हुन्छ। ऊ आफूमा केही पनि होइन। भाइरस त सयौँ वर्षदेखि यसैमा रिसर्च छ। जब यी चिज हुँदैन, प्यासिभ छ हो, उसलाई केही चिज काम गर्न मान्छेको शरीरभित्र गएर सेलको इनर्जी लिनुपर्छ।
त्यसैले त्यसलाई निर्जीव भनिन्छ। त्यो अहिले पनि मैले हेरेको थिएँ, आज भर्खर हेरेको भाइरस जर्नलमा उसले पनि यो निर्जीवै भनेको छ,
त्यसो भए निर्जीव नै हो।
निर्जीवै।
प्रधानमन्त्री केपी शर्मा ओलीले जे बोल्नुभयो स्वास्थ्यको बारेमा त्यो सही छ।
त्यसमा अनि मैले यसो हेरेँ होइन,
कोरोनाको बारेमा प्रधानमन्त्रीले बोलेको कुरा नकारात्मक होइन, सकारात्मक छ।
किनभने मलाई यति थाहा छ
ठ्याक्कै, किनभने तपाईँले नेपाली जनतालाई बताउनुपर्छ क्या।
होइन, म यति भन्छु कि अहिले गुगलमा सबै चिज छ, त्यो चिज आउने बित्तिकै जर्नलिस्ट साथीहरूले पनि एकचोटि हो कि होइन भनेर हेरिसक्नु पर्ने थियो होइन, यदि इन्फर्मेटिभ हो भने। यसो हेरेको गुगलमा सबभन्दा ट्रेन्ड हिजो नेपालमा के थियो भन्दाखेरि सनी लियोनीको फोटो मात्रै थियो। हेर्नु, हामी यस्तो ट्रेन्डमा छौँ, तर मिडियामा चाहिँ यो कुरा आइरहेको थियो। म अचम्म परेँ। अनि मैले सोधेँ, यार त्यस्तो भन्यो भने अन्डा सहकारी हो कि मांसाहारी हो ल भन त के भने, छैन नि त, यो डाउटफुल हो। मलाई लाग्छ भाइरस निर्जीव हो, त्यो निर्जीवै हो, किनभने मैले भन्ने त्यही हो
तर विश्वको वैज्ञानिकहरूले, डाक्टरहरूले, चिकित्सकहरूले अनुसन्धान गर्दाखेरि चाहिँ प्रधानमन्त्रीको मसँग आफूलाई चाहिँ सहमत गराएका छन्
नै होइन। हेर्नुहोस्, there are more than 100,000 journals, 75 सबैमा भर्डिक्ट चाहिँ छ त्यहाँ होइन, कसरी भयो भनेर। तर तपाईँ कन्क्लुजनमा हेर्नुहोस्, it is not living भन्ने नै छ, it is passive छ।
छ है। निष्कर्षमा बुझ्दाखेरि त्यही छ।
तपाईँ मैले सबभन्दा ठुलो
ओलीले जे बोलेको अन्तर्राष्ट्रिय क्षेत्रमा वैज्ञानिकको निष्कर्ष त्यही छ।
एक्ज्याक्टली it हो। यहाँ चाहिँ मैले हेरेँ, कुनै डक्टरले बोल्नुभयो, पछि मैले नेपालबाट चाहिँ होइन, मैले त्यही जर्नल हेरेँ होइन, मैले जर्नलहरू हेरेँ होइन, त्यसपछि नेपालका डक्टरले कति रिसर्च, पक्कै पनि मैले पहिले अहिले पनि भन्दैछु, भाइरोलोजिस्ट म होइन, मैले पनि बोलेको पढेर हो।
यहाँको डाक्टरहरूले त अस्वीकार गरे, मानेनन् प्रधानमन्त्रीको अभिव्यक्तिलाई लिएर।
हिजो त्यो कुरा सुनेपछि मैले सर्च गरेर पढेको हो, मलाई थाहा थिएन। मैले यसो हेरेँ, त्यसपछि नेपाली जुन भनिन्छ नि, त्यसपछि त पक्कै पेपरहरू त पब्लिस भएको होला नि त, भाइरोलोजिस्टमा यो हो, इन्टरनेसनल कम्युनिटीले त मान्नु पऱ्यो नि, साइन्समा त इन्टरनेसनल कम्युनिटीले मान्नु पऱ्यो, हाई इम्प्याक्ट जर्नलमा पब्लिस भएको हुनु पऱ्यो। मैले त कहीँ पनि देखिनँ। तर भन्दाखेरि यो भन्ने भन्दाखेरि एउटा कुरा चाहिँ के देखेँ भन्दाखेरि, यदि हाम्रो प्रधानमन्त्रीले सेतो कोट लाएर त्यही शब्द बोल्नुभएको भए आज यस्तो हुँदैन थियो। यहाँ के एउटा भयो भन्दाखेरि फिलिक भयो, अहिलेको अवस्थामा सेतो कोट लाएर बोलेपछि जे पनि सही भन्नुभयो, के उहाँले गलत बोल्नुभयो? म अझ भन्छु, एउटा कुरा तपाईँलाई भन्छु, तपाईँले यो माध्यमबाट भनिदिनु होला, ठाउँ ठाउँमा हात धुने ट्याङ्करहरू राखिएछ, मान्छेलाई यहाँ हात धुनुपर्छ भनेर। तर एउटा कुरा याद गर्नुभएछ तपाईँले, कसैले याद गरेको छैन, म त्यही भन्छु, हामी कहाँ छौँ? सानो सानो कुरा, त्यो खोल्ने माथिको हुन्छ नि, पानी खोल्ने र बन्द गर्ने, म जान्छु यही हातले पहिला खोल्छु, हात धुन्छु, फेरि त्यही हातले बन्द गर्छु। त्यहाँ माथिको कीटाणु त अझै छ, मैले हात धोएको र नधोएको के फाइदा भयो? हामी सानो सुना कुरा चाहिँ ध्यान दिँदैनौँ, तर ठुलो ठुलो कुरामा प्रधानमन्त्री बोलेमा त्यो कुरा किन नगरेको? मैले हिजो पनि टिभीमा मैले त्यही ट्याङ्की त राखेका छन्, अब त्यो ट्याप चाहिँ कसरी खोल्छ भन्दाखेरि त्यही हातले खोल्ने, पछि त्यही पर पछि धुने हो, पछि त्यहीले बन्द गर्ने भनेपछि त्यो भाइरस नदेखि त फेरि आइसक्यो।
पहिला त हातले खोल्नु पऱ्यो, धारा खोल्नु पऱ्यो, अनि हात धुने हो।
त्यो हात धोएको मतलब के हो? हामीले चाहिँ बेसी
त्यसो प्रधानमन्त्रीलाई किन उडाउँछ त सोसल मिडियामा, के कारणले? डाक्टर राजीव झा,
प्रिजुडिस,
अरू देशमा प्रधानमन्त्रीको समर्थन गरेको देख्छु म।
हामीमा दुर्भाग्य नै त्यो भयो। हामीमा यो हजुर कस्तो भयो भन्दाखेरि हामीमा
भारतमा तपाईँलाई थाहा छ नि, मोदीलाई त्यहाँको मिडियाले समर्थन गरेको छ,
एकदम धेरै अमेरिकामा ट्रम्पलाई गरेछ, चिनमा राष्ट्रपति सी जिनपिङलाई गरेछ, रसियामा पुटिनलाई गरेछ। हामी कहाँ चाहिँ के भयो भन्दाखेरि जो प्रधानमन्त्री भए पनि त्यसको भोलि त्योभन्दा अगाडि चाहिँ बाफ रे बाफ भनेर भगवान बनाउने, जुन दिन बालुवाटार पुग्नुहुन्छ त्यसको भोलिपल्टदेखि खेद्न सुरु गर्ने।
तर प्रधानमन्त्रीले पनि त मिडियामाथि आक्रमण गर्नुहुन्छ नि त फेरि,
किनभने मिडियामाथि आक्रमण त्यो त्यसमा म धेरै त के बोलौँ, तर मैले भनेको
त्यो राम्रो हो र? किनभने चित्त नबुझेको कुरा त तपाईँलाई थाहा छ आफ्नो छ नि, तर पनि त्यो कहाँ बोल्ने, कसरी बोल्ने, कुन लेभलमा बोल्ने।
होइन। अर्को एउटा धमलाजी, म एउटा कुरा तपाईँ
प्रधानमन्त्रीको पनि मिडियाप्रति सकारात्मक सोच हुनुपर्छ र मिडियाको पनि हुनुपर्छ भन्छु म। दुई हातले ताली बज्छ,
एक्ज्याक्टली होइन, मिडिया भनेको त देशको एउटा ब्याकबोन हो नि, मिडियाको काम सजग गराउने हो होइन। तर यहाँ के देख्छु कहिले कहिले भन्दा सजग भन्दाखेरि पनि लखेट्ने एक किसिमको प्रवृत्ति त छ नि, तपाईँलाई थाहा छ। यहाँ धेरै मिडिया भयो, सबको आफ्नो आफ्नो, म त्यो भन्न खोजेको होइन, तर म हजुर आफ्नै इन्ट्रेस्ट छ होइन।
आफ्नै इन्ट्रेस्ट छ मिडियाको भन्ने तपाईँको भनाइ आयो,
मैले भन्न खोजेँ अब मिडियाहरू पनि यो काङ्ग्रेसको मिडिया भन्छ मैले सुन्दा, यो कम्युनिस्टको मिडिया भन्छ, यो हो जनताको मिडिया खोइ त, ल भन्नुहोस् न यो कुरा, ल भन्नुहोस्।
तर जनताको मिडिया चाहियो नि त। म छु नि त जनताको मिडिया, बिर्सिन मलाई।
तपाईँलाई त धेरै कुरा थाहा छ, प्रधानमन्त्रीसँग तपाईँको नजिकता छ, मैले दुई चारचोटि त दसैँमा टिको लाउँदा जाँदा तपाईँलाई पनि देखा हो, त्यहीँ हुनुहुन्थ्यो। भन्नुहोस् न प्रधानमन्त्रीजीलाई यो गल्ती छ, यो छ, किन भन्नु न? त्यहाँ कोही पनि भन्नुहोस्।
हामी भन्छौँ कमी कमजोरी अगाडि भन्नुपर्छ।
बस मैले चाहेको कुनै पनि पार्टी विशेषको मिडिया नबनिदिनुहोस्, देशको मिडिया बन्द हो।
देशको मिडिया, जनताको मिडिया, प्राइम टाइम टेलिभिजन तपाईँलाई म आज साक्षी राखेर भन्छु, जनताको मिडिया हो।
हामी जस्तो जनताले सुन्न चाहेको कुरा पनि यही हो।
जनता जान्न चाहन्छन् भनेर मैले त्यसै भने होइन नि त।
जनताको लागि जनताको मिडियाले जनताको सरकार बनाउनुहोस्, सरकारलाई घोचघोच्याउनुहोस्। सरकारलाई सधैँभरि हामीले नेगेटिभ कुरा गरेर के गर्दैछौँ?
होइन, आलोचना मात्रै गरेर समस्या समाधान हुँदैन डाक्टर राजीव झा, यसमा म एकदम तपाईँसँग सहमत छु।
हुँदैन। हेर्नुहोस्, आलोचनाको म तपाईँलाई भन्छु,
तर देशका राज्य सञ्चालकहरूले पनि मिडियाप्रति पूर्वाग्रही हुनु हुँदैन।
हेर्नुहोस्,
मेरो आग्रह छ, आलोचना गर्नुभन्दा पहिला धेरै कुरा सोच्नुपर्छ।
एउटा मैले तपाईँलाई एक्ज्याक्टली म तपाईँलाई भन्छु, प्रधानमन्त्री प्रधानमन्त्री हुनु होइन, मुनि त डिफ्रेन्ट सेक्टर्स बडिजहरू छन् नि, कहाँ गडबडी छ कहाँ कमजोरी छ भन्ने त हरेक चिज त उहाँलाई पनि थाहा हुँदैन। चाहे जो आओस्, भोलि उहाँको ठाउँमा अर्को आउला, पर्सि अर्को ठाउँमा, यो त एउटा कन्टिन्युस प्रोसेस हो नि। भोलि अर्को आउला, पर्सि अर्को आउला, निको पर्सि अर्को आउला। मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि कहिले पनि चाहे जोसुकै सरकार आओस्, मिडिया कर्मीले टप लेभल प्रधानमन्त्रीहरूसँग सल्लाह गर्नुपर्छ, तर मिडियामा राखेर संसारमा चाहिँ आफ्नो देशको बेइज्जत गर्नु हुँदैन। मैले देखेको के भन्दा यो मिडिया त आजभोलि सर्कुलेट हुन्छ वर्ल्ड वाइड, के सोच्छन् नेपालका यस्ता रहेछन्, यसले चाहिँ हामी कहाँ जान्छौँ? अल्टिमेटली त्यो चाहिँ पुरै नेपालीलाई एफेक्ट भइरहेछ। याद गर्नुहोस्, व्यक्तिगत तपाईँहरूले जुन खेद्नुहुन्छ नि, जो
होइन, हामी व्यक्तिगत कसैलाई पनि खेद्दैनौँ राजीव झा।
होइन होइन, मैले आज यो भनेको होइन, उहाँभन्दा अगाडि पनि धेरै प्रधानमन्त्री हुनुभयो, उहाँ पछि पछि पनि धेरै हुनुहुन्छ, कोही पनि
होइन, प्रधानमन्त्री राम्रो काम गर्दा हामी वाह वाह पनि भन्छौँ, त्यो भन्नै पर्छ, स्वागत गर्नै पर्छ, समर्थन गर्नै पर्छ।
एक्ज्याक्टली त्यो होइन। कस्तो मलाई लाग्छ भन्दा,
नराम्रो काम गर्दा आलोचना पनि गर्नुपर्छ है।
कस्तो लाग्छ भन्दाखेरि
प्रधानमन्त्री जनताको पक्षमा हुनुपर्छ, फेरि
एउटा अवश्य पनि जनताको पक्षमा हुनुपर्छ, त्यो भएन भने त हामीले प्रधानमन्त्री किन बनाउने? मैले भन्न खोजेको के भन्दाखेरि प्रधानमन्त्रीको इज्जत छ भने हामी नेपालीको इज्जत छ नि बाहिर। किनभने एउटा प्रधानमन्त्री भनेको आफूमा व्यक्ति होइन, संस्था हो। He is
त्यो संस्थाको सम्मान गर्न सिक्नुपर्छ।
रिप्रेजेन्टिङ
त्यसो भए तपाईँले भन्नु, आजको दिनमा हाम्रो देशमा प्रधानमन्त्री केपी शर्मा ओली कोरोना रोकथाम र नियन्त्रणमा सफल हो त?
सफल हो। हामी कहाँ अब एउटा डेथ भयो हो, म मान्छु लकडाउनमा धेरै समस्याहरू परे, तर अर्को कुरा पनि संसारमा जस्तो कि भोकमारीले मरेको छ, नेपालमा आजसम्म कोरोनाको 26-27 दिनमा कोही भोकले त मरेको छैन नि, समस्या छ।
तर समस्या छ नि, अल्पत्र परेको छ नि, खान नपाएकाहरू छन्।
तर मैले भन्दैछु, तर अहिले कोरोना उहाँले खुकुलो गरिदिएको भए आज 32-33वटा जुन 32वटा केस देखियो, त्यसले 3200 पारेर 150 मर्या भए कुन चाहिँ राम्रो हुन्थ्यो? अहिले दुःख छ, म मान्दछु दुःख छ, यसमा तपाईँ हामी सबै मिलेर सहयोग गरौँ। अहिले पनि खान नपाएको साथीहरूलाई होइन, भोकै भएको साथीहरूलाई आउनुहोस् न, मलाई भन्नु, म सहयोग गर्न तयार छु। मैले चिनबाट केही सामग्री मगाउँदै पनि छु।
तपाईँले के के सामान मगाउँदै हुन्छ चिनबाट?
अब स्वास्थ्य मैले मगाउने भनेको मास्क हो होइन, टेम्परेचर नाप्ने सर्ट गन हो, किन आउँछ, आउँदैछ, आज आउँदैछ।
स्वास्थ्य सामग्री त्यो गन आउँछ, मास्क र गन आउँदैछ।
सियान गभर्मेन्टले पनि दिनुभयो, डोनेसन गर्नुभयो, त्यो क्वाङचो पुगिसक्यो है। अब आज मेरो युनिभर्सिटीले पनि डिस्प्याच गरिदिएको छ। अर्को बेजिङका साथीहरूले पनि जुन जाँदाखेरि छन् चाइना स्टक एन्ड एक्सचेन्ज, उसले पनि 200 त्यो अनि कति 20,000 मास्क सबै पठाइदिँदैछन् होइन। मैले त आफ्नो तरिकाबाट सहयोग गर्दैछु। हामीमा के भयो भन्दाखेरि
सही हातहरू अगाडि बढाउनुपर्छ डाक्टर राजीव झा, सबैले सहयोग गरौँ।
होइन, मैले अझ पनि भन्दैछु, हामी सबै नेपाली सहयोग गर्न मैले अझ भन्दैछु, सबैसँग छ, 1-1 हजार रुपियाँ सबै परिवारबाट दिनुहोस् भएकोले। हेर्नुहोस्, यहाँ कोही पनि भोकै रहँदैन, कोही पनि केही पनि रहँदैन। हामी ठुलो गफ गर्छौँ, केही पनि गर्दैनौँ। दोष एउटामा हामीलाई थाहा छ, हामी एकदमै क्राइसिसबाट भइरहेको छ। नेपाल त्यति डेभलप कन्ट्री होइन, हाम्रो गभर्मेन्ट
तर सङ्कटको समाधान छ नेपालमा है, अहिलेको नेतृत्वले गर्न सक्छ।
छ, सङ्कट सक्छ, गरिराखेको पनि छ।
प्रधानमन्त्री केपी शर्मा ओली यो सङ्कटको समाधान गर्न सक्ने नेता हो, तपाईँले भन्नुभयो होइन?
आज संसारभरि हो, आज संसारभरि के छ, चिनियाले मलाई भने, ए राजीव तिमीहरूको त सरकार धेरै खतरा रहेछ, किन भन्दाखेरि नेपालमा एउटा पनि कोरोनाको डेथ भएन,
नहोस् हाम्रो चाहना।
नहोस्, हाम्रो टुरिज्म अब चिनबाट आउँछु, हामी नेपाल आउँछु, किन नेपालमा हुँदैन? यो लकडाउन सायद हामीले चाँडै सिक्यौँ। मैले त्यही भन्छु कि हामी ब्रेनमा त एकदम क्लेभर छौँ। वेस्टर्न कन्ट्री जस्तो इटाली
लकडाउन समय भयो नेपालमा, त्यो नेपालको सफलता हो।
एकदम एकदम त्यही सफलता, अरूको असफलता चाहिँ 2.5 महिना चिनमा देखेपछि यो वुहान भाइरस, चाइना भाइरस, यो भाइरसले हामीलाई केही पनि गर्दैन भनेर 2.5 महिना त उनीहरू गफैमा गए। हाम्रो सरकारले नियममा एकजना त देखिएको थियो, त्यो पनि ठिक भएर गएपछि नहुँदा नहुँदै पनि सरकारले लकडाउन यस्तो अवस्थामा त गर्यो नि, त्यो हो जनतालाई शास्ति भयो। त्यो सायद
तर लकडाउनको विकल्प छैन कोरोनालाई रोकथाम गर्नको लागि, भगाउनको लागि।
अभिभावकलाई मात्र एउटा कुरा, तपाईँ फ्यामिलीसँग बस्नुहुन्छ कि हुन्न?
बस्छु
फ्यामिलीले के भन्छ, बाहिर ननिस्किँदा हुन्न हजुर भनेर भन्छ कि भन्दैन?
भन्नुहुन्छ,
के प्रधानमन्त्री हाम्रो अभिभावक हो, उहाँले तपाईँहरू घरबाट ननिस्किनुहोस् भन्ने कि नभन्ने?
भन्नुपर्छ त, प्रधानमन्त्रीको दायित्व हो, जिम्मेवारी हो।
म सानो सानो बाबुहरूलाई अहिले के भनिन्छ, बाहिर नजाऊ कोरोना आउँछ, भूतले लगिदिन्छ, भित्रै बस्ने भने तर्साउँछ कि तर्साउँदैनौँ? जसरी भए पनि भित्र राख्ने अलि दिन बिस्तारै यो चिजले छोड्दै जान्छ, हामी खुकुलो हुँदै जान्छौँ। जति यहाँ भनौँ न, जति गाह्रो छ, मैले त अझ भने हामीहरू ठुलो ठुलो गफ गर्छौँ होइन, ऋषिजी तपाईँ 1000 रुपियाँ निकाल्नुहोस्, म 1000 रुपियाँ निकाल्छु, सबै निकालौँ, जाऊँ, जहाँ जहाँ कमजोरी छ त्यहाँ दिउँ, सुरु गरिदिउँ, ल गरिदिउँ, ल ल भन्नुहोस् यो माध्यमबाट, ल हेरौँ कतिजना अगाडि आउनु, जनता यही जान्न चाहन्छन्।
आजबाट सुरु गरौँ न, तपाईँले म मिलेर, म तयार छु।
बस हामी हजार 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 रुपियाँ मात्रै सुरु गरौँ।
1000 रुपियाँबाट सुरु गरौँ ठ्याक्कै। अब राजीव झाजी, हामी निष्कर्षमा पुग्यौँ। चीनमा कोरोना भाइरसबाट कति व्यक्तिको मृत्यु भयो? कति हजार, कति लाख?
लाख त पुग्दैन होइन, होइन यो एउटा इल्युजनमा बसेर जनतालाई ठग्ने, अब जनतालाई चाहिँ एक किसिमको हाइपोथेसिस दिएर चिनमा चाहिँ मऱ्यो, ए कालो मुस्लो देखेँ भनेर न्युजहरू प्रवाह गरिदियो होइन, गर्छन्।
तर अमेरिकाले भनेको छ नि लाखौँ मान्छेको मृत्यु भएको भने अमेरिकाले किन भन्यो?
अब कता हो मैले देखाएको थिएँ, अब 5Gबाट पनि चिनले कोरोना कतै तपाईँले पनि सोध्नुभएको थियो के अरे होइन। अब अचम्म अचम्मको जुन हाइपोथेसिस छ नि, कहिले कहिले सुन्छु एक्लै, एकदम मुड खराब भएको बेलामा ट्रम्पको भाषण सुन्छु क्या म, मलाई एकदम हाँसो उठ्छ मरिमरि। त्यो पहिला टम एन्ड जेरी हेर्थेँ, अहिले ट्रम्प हेर्छु म। अब लाखौँ मऱ्यो भने लाखौँ मरेको छैन, कहिले के भन्छ हो,
लुकाइयो, मृत्यु त्यति होइन, धेरै भएको थियो भनेर अमेरिकाको दाबी छ क्या।
The number, exact number दिनु पर्यो विथ प्रुफ नि, बोलेर त भएन नि। यही चिज चाइनाको फरेन मिनिस्ट्रीले पनि एकचोटि भने, this virus might be brought by American army. उसले पनि अब के हामीले पत्याउने, हामीले कुनै पनि पत्याउने होइन, हामीलाई त बेसिस चाहियो, प्रुफ चाहियो। अहिले चिनमा ल लाखै मऱ्यो होला, प्रुफ छ? छैन नि। विदाउट प्रुफ हामीले इन्टरनेसनल जियो पोलिटिक्स डिप्लोमेसीमा बोल्नु हुँदैन।
होइन, कतिको मृत्यु भयो होला चीनमा ठ्याक्कै
म तपाईँलाई मैले बुझेको अनुसार, सोचेको अनुसार म धेरै डेली जस्तो कन्ट्याक्टमा हुन्छु होइन, मेरो विचारमा 4500 भन्दा माथि पुग्दैन,
तपाईँले पाएको सूचना र बुझे अनुसार? 4500को मात्रै मृत्यु भएको छ चीनमा, त्योभन्दा बढी भएको होइन, लाखौँ मान्छे मरेको होइन, लुकाइएको होइन।
त्यत्तिकै हाराहारीमा त्यसको बढ्दैन, असम्भव कुरा हो। लाख मान्छे सङ्क्रमित त भएन, इन्फेक्टेड त भएन भने लाख मान्छे कसरी मर्छन्? डाटा त उसले दिएको हो नि सुरुमा,
त्यसो अमेरिकाको दाबी झुटो हो त?
पक्कै झुटो हो त्यो, नोभेम्बरसम्मको दाबी हो। त्यसपछि यो ट्रेड वार पनि खत्तम हुन्छ चिनसँगको, सब चिज खत्तम हुन्छ, फेरि सी जिनपिङको भिजिट हुन्छ, उहाँको भिजिट हुन्छ, सब चिज राम्रो हुन्छ।
Thank you so much doctor Rajiv Jha, महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
Thank you.
Thank you so much.